आउन ट्राई नगर्नु होला है, यहाँ चाहिँ अलि रिक्सी छ। यहाँ चाहिँ फेरि पानीमा खस्यो भने फेरि डाइरेक्ट जस्तो म यो पौडी खेल्न आउँछु भन्ने भने एकचोटि कोप्चो कोचरोतिर छिराइदिन्छ क्या।
खाना लेखेको कि यहाँको पनि यहाँसम्म पुगेको छैन।
म पनि त्यहाँबाट हान्न खोजेको के अरे, फेरि चिप्ले खस्यो भने सोचेको क्या पौडी खेलेर कहाँ निक्लिने होइन। हेलो नमस्ते अनि सबैजनालाई। अनि आज हिजो जुनेले हिजो कम्प्लिट गरेन, अब रडको पैसा त उठाउनु पऱ्यो। अब चाहियो कति जुने आज?
जम्मा 1000 रुपियाँ चाहिएको नि।
हजारी भाइ एक किलो भनेपछि पुग्दा असला पर्ला कतिले हुन त जुन एउटा
झेली गरेर त हिजो मिसिने नदिएर त नत्र उठिसकेको त।
केही छैन। अब आज चाहिँ 1 किलो मात्रै पारेर बेचेर अनि अन्दाइकोमा रडको पैसा दिन जान्छ। ल जाउँ।
1 किलो पर्छ कि पर्दैन होला है?
छ्या, मैले समीर गुरुङलाई पार्न जान लागेको 1 किलो नि त जुनै गुरुङ यार बाँकी भएको त उस गर्ने हो, बेचिदिने हो जति भाइ काँडाको पैसा त उस हुन्छ मेरो।
आज कति मार्दो रहेछ हेरौँ आज है।
ल
आज त मिसिन राम्रो ल्याएको नि त फेरि। आइज ल जाउँ ल, अहिले उस गर स्टप गरिदिनु यताबाट जाऊँ ल।
ल उता ल
ल आउने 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 कतिको आउन सक्दो रहेछ हेरौँ न। ए ल ढुङ्गा फाले ढुङ्गा फाले यहाँ फेरि आज पनि ढुङ्गा फाले यार। ओइ त्यो माछा ढुङ्गा फाल्छ ऊ हेर
पुग्यो है। थाकी थाकेन जुनै जुन
म त थाक्ला रहेछु
ए म पो थाकेछु यार। तर हामीले के अरे मान्छेले भन्छ होइन जुनै हामीले हेर्दा हेर्नु पऱ्यो, हाम्रो फेरि ठाउँहरू डेन्जर रिस्क मात्रै हुन्छ कि फेरि एकचोटि गयो कि जान्छ फेरि, त्यो भएर त्यो हामी त्यो रिस्क लिन चाहन्न, त्यो भएर होइन। तर हिजो यो मेसिनमा खेलेको भए हिजो सुशीले खेल खेल भनेको रहेछ त नि,
त्यसले खेल्छु भनेर पो त नि
खेलेको भए चाहिँ मिसन कम्प्लिट हुँदो रहेछ त नि।
हुन्छ त नि।
के छैन आज 1 किलो त जाब 1 किलो त
ठिकै छ, आज त 1 किलो त।
1 किलो मार्ने हो अनि चल्दिने बेचेर रड यो रड किनेको चुप्पा गर्ने हो।
अब हेर्नुहोस् म चाहिँ अब धमिरा यहाँ त यो घमेरा जोगाउनु पर्छ, घाममा राखेर कुहिन्छ यार।
म थोरै मात्रै हालिदिन्छु, म धेरै त मार्दैन।
हिजो कसले मारेर
हिजो 3टा करङ्गे 3टा असाला सानो सानो भित्रै जस्तो असाला पऱ्यो कि फेरि भयो भयो पुग्छ।
ऊ तल गयो,
अहिले मागौँला नि, किन ऊ मार्ने हो धेरै उसको वेस्ट गर्ने यार, यस्तो अमूल्य चिज यार। अब त धमिराको धमिरा उड्दैन होला अब त, अब त गाह्रो छ।
गाह्रो छ।
ल यो हाम्रो चारो यही हो धमिरा, छिस्मिरा हो कि धमिरा। कहाँ हान्दा नि म कहाँ हान्दा नि जुने कता हान्दा नि पानी।
मेरा पनि हुन्छ हाने बिस्तारै ल ऊ हाने म हान्छु है।
अँ ल ल उता चाहिँ जुनले पारेछ आफू यहाँ उनीहरू आएको ठुलै पऱ्यो त आफू यहाँ के अरे धमिरा खुलाउन आए जस्तो भयो। मैले त जानु पर्ला, यहाँ त खाएन धमिरा पनि सक्यो मेरो त अड्क्यो हेर्न क्या होला नि यार। उता जुने चाहिँ उता हान्दैछ अनि म चाहिँ यहाँ मेरो त मलाई धमिरा के अरे खुलाउन आए जस्तो भयो। खै मेरोमा काँडै ठुलो हाल्दै जस्तो लाग्यो जुनेले, पर्दै नपर्ने यार, झन् खाएको चाहिँ खाएको छ। उता जुनेले फेरि पारेको पारे सानो सानो भयो भने ठाउँ चाहिँ फेरि हरि चाहिँ बन्जीको यतापट्टि आएको हामी चाहिँ अहिले आज चाहिँ यहाँ चाहिँ अलिकति रिक्स छैन ठाउँ चाहिँ। त्यो हामी नर्मल्ली गयो हामी रेगुलर गइराख्ने त्यो ढुङ्गो जस्तो रिस्क त्यस्तो छैन यहाँ चाहिँ, त्यो भएर यहाँ आएको। हिजो त्यहाँ ढुङ्गा हानेर तर्साइदियो नि सर के हो प्रो भनेको प्रो नै हुँदो रहेछ।
के भन्ने र पैसा उठाउन परेन भनेको रडको
10 मिनट आएको 10 मिनट भएन है। अब म त के चुस्ने त चुस्सो गर्दा पर्दै पर्दैन होइन।
ठिकै ठिकै साइज पऱ्यो
10 मिनटमा म थाहै थिएन यति पारे भनेर यार, के जाल हानिराखेको।
है, पालेर राखेको 5वटा भएन, 6वटा हुन्छ, 6वटा भएछ होइन।
आएको 10 मिनटमा बिग बिग साइज रहेछ त यहाँ त।
अहिले पछि नि बेलुकाको उसमा गरौँला कि कस्तो कस्तो साइज पर्छ होइन।
10 मिनटमा यति मलाई कतिको काँडा हालिदिएको र पर्दै पर्दैन त।
बाँसकै गाडा त नि मैले खेलेको नि, तल त्यही गाडा त हो।
खान्छ ठुन ठुन गर्छ, पर्दैन कि मेरो त। यो त भरि परेको त यार।
ल यहाँ त
योभन्दा चाहिँ डबल त्रिपल साइजको खाना मलाई
पर्छ कि पर्छ, अहिले पर्छ, योभन्दा डबलतिर साइडको झिकाल्छ।
हाम्रो जुनै भिडियो खिचेर बस्नुपर्छ क्या भन्छ यार।
ल जाम आइज।
बाउ मैले पार्ने हो।
त्यो बेला चाहिँ त्यो हिँड्दै चाहिँ भिडियो नगरे खस्न फेरि है।
कता कता जाने माथि? ल ल अब जुनेको पछि पछि हिँड्छु, अब भिडियो चाहिँ खिचेन।
अब एक घन्टापछि कति मार्छ है है।
ल है एक घन्टामा चाहिँ 1 किलो भन्छ एक घन्टामा। ल प्रो भनेको प्रो नै हुन्छ क्या। तर यहाँ चाहिँ होइन आउन ट्राई नगर्नु होला है, यहाँ चाहिँ अलि रिक्सी छ। यहाँ चाहिँ फेरि पानीमा खस्यो भने फेरि डाइरेक्ट जस्तो म यो पौडी खेल्न आउँछु भन्ने नि गाह्रै पर्छ क्या। ए ढुङ्गातिर कोप्चो कोप्चो कोप्चोतिर छिराइदिन्छ क्या। ए ढुङ्गाभित्र भित्र भित्र पानी पानी गयो। यहाँ चाहिँ आउन ट्राई नगर्नु होला। हामी त आइदियो अरे, त्यही भएर म त सेफली बस्ने, यसरी बस्ने। छ खाछ जुनेले चाहिँ फेरि आँखा तेजिलो छ क्या, फेरि मान्छे आँखा रातो भयो भने असला लेउ चाटेको देखिहाल्छ अनि त्यहाँ हानेर पारिदिइहाल्छ। त्यो त्यहाँ चाहिँ के लेउ असलाले लेउ चाट्दो रहेछ नि त, अनि थाहा पाउने रहेछ यहाँ असला छ भनेर। आँखा चाहिँ हो कि जुनेको परेको जुने कत्रो सानो। ए म माछा मार्दिनँ झला क्या, यहाँ जुनेले पारेको हेर्दै बस्छ आँखा। जुने म नि त्यहाँबाट हान्न खोजेको के अरे, फेरि चिप्ले खसेँ नि सोचेको क्या पौडी खेलेर कहाँ निक्लिने होइन। पानी त ढुङ्गा ढुङ्गाभित्रबाट गएको रहेछ यार। पहिलाको वर्षबाट नि यहाँबाट गायब भएको होइन जुने? पहिलाको वर्ष नि यहाँबाट गायब भएको होइन? पहिला दुईजना गायब भयो त्यहाँबाट ढुन्डुरोमा खसेर। अलि सम्म भएको ठाउँमा जाऊँ न यार। ल अलि माथि जाने। ल मेरो नै पर्न त पर्यो। जुने जुने पऱ्यो मेरो धरी यहीँ फाल्न साथ खाएको यार। ल मेरो धरी उद्घाटन भयो। उभिएर खेल्ने? अँ उभिएर खेल्न पर्ने रहेछ जुने, ठिकै साइजको छ असला। ल मेरो नि बोनी भयो। जुनेको 1001 किलो बनाउनेमा मेरो नि कन्ट्रिब्युसन छ है। जुन गुरुङले माछा पाऱ्यो भन्छ क्या अरे,
यहाँ कोपेर यहाँ खाना लेखेको कि यहाँबाट कोपेर यहाँसम्म पुगेको छैन। ऊ छरमा अहिले फेरि होइन, अघि पेटमा होइन मुखमा होइन कि
उनीहरू होइन उसमा होइन बल्छीमा ठुलै पऱ्यो त।
ऊ थियो नि
म त बाम पऱ्यो क्या भनेको त। यत्रो यत्रो साइज खाना पनि मजा आउँछ त है।
होइन,
ओइ
ओइ भाले रहेछ के
बिउ छ अरे
होइन, लामो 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 हो कि।
कसरी दिन्छ भाले? ए भाले लामो छ त, लामो हो तर है।
यस किलो पुग्छ क्या
जुनै यस्तो यस्तोमा हाने म चाहिँ हल्का सेफ ठाउँमा गएर हानेको। कति भयो खै जोख्यौँ त,
पानीमा भिजाउनु पर्ने ठुलो भएको
एक पाउ बढी भइसक्यो त, आधी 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 किलो हुन हुन लागिसक्यो त जुनै।
आधा किलो होला। पानी पानी पकाउनु
कहाँ र पानी सबै ढुन्डुरो पानीभित्र मात्रै गयो।
के हौ
त्यहाँ राखिदिने। ल आधी किलो हुन लाग्यो एकैछिनमा, एक घन्टा नि भएन, आधी घन्टामा।
नभए एउटा बोतलमा ल्याएर पानी लिनुपर्छ, नभए अहिले सुकुटी भयो
ल
यहाँ राम्रो पसेन
ल ल 1 किलो है, 1 किलो बनाउनु पऱ्यो।
मान्छे के धेरै बेर पछि पऱ्यो कि के अरे अस्ति कसले अरे माछा पारेको एउटै माछालाई 3-4 चोटि भिडियो गरेर राख्यो भने चाहिँ त्यस्तै गर्नु लाग्छ। ठुल्ठुलो के रड किनेपछि त उठ्यो त अब।
उठ्यो।
ए सकुन मान्छे
मेरो यहाँ रिटेक गर्दा गर्दा दुइटा माछा फुत्किसक्यो ठुल्ठुलो यार। हान्दा हान्दा अल्छी नै लागिसक्यो। त्यत्रो त हानेको 1.5 घन्टा जति, 1.5 घन्टा 2 घन्टा हुन लाग्यो होला।
मेरो कलेक्सन मान्छे अनुसारकै परेछ यार। अनि यहाँ जुनले अघि पारेर गएको थियो क्यारे, अझ उता हान्दैछ क्यारे 1 किलो। जुनले एक कोटा पुरा गरे, 2 दिनमा रडको पैसा ल्यायो। 1 किलो यहाँ बनाएर छोडेर गइसक्यो। साइज साइजको असला पारे। उता भनेर मलाई बोलाइराखेको, ठुलो पऱ्यो क्या, उठेर गएको त बोलाएको रहेछ। उता जाऊँ मुनि जाऊँ रे। अब 4:30 बजे छ, अब 1 घन्टा जति हानेर अनि हामी माछा बेच्ने किन्ने मान्छे त टन्नै छ, एकजनालाई बेचेर अनलाइनमा पैसा दिएर अब र त्यो चुक्ता गरेर आउँछु। अहिले मुनि पनि जान्छ, अब कति पर्छ हेरौँ। र अहिले 5:30 के अरे 5:30 5 बज्न लागिसकेको रहेछ। हामी कालीलाई पनि भेटेँ।
यही माछा
जस जक्सन देखाएको फेरि हाम्रो कालीले नि भनेको थियो है। अनि कति परेछ कालीको? हुन त ढिलो आएको थियो नि त। कालीको क्याच आधी पाउ छैन। अन्दाले पारेको नि त्यहाँ ठुल्ठुलो, अघि त्यहाँ भिडियोमा देखेँ, अघि त्यहाँ देखेको थिएँ। ओ हाम्रो वन मार्नुहोस् त्यहाँ खटिरहेको क्यारे। 1 किलो गोटा 1 किलोभन्दा परेको छैन यार। आज के अरे पकाएर खानुहुन्थ्यो क्या अरे, अब दुनियाँको त्यहाँ रडको पैसा तिर्न त्यो भएर अब बेचेर त्यही पैसा अब चुक्ता गर्नु जाने। अब कसैले आउँछ होला भाडा के नै ल्याएको त्यही बेच्ने भनेर मात्र। जुन पारेर पऱ्यो क्या, ए 2 किलो पऱ्यो नि 1000 खाजा खान जाउँला। अब सेतीको सिजन नै सकिन लाग्यो,
सकिन्छ होला अब पानी ठुलो।
अब त पानी पर्छ, बढ्छ नि त सेती त है। त्यसपछि सबजना अब अरूहरू तालतिर जाने होला मान्छेहरू।
आउने हो त सेफ। पानी ठुलो भन्दा त आउँछ
पर्न त पर्छ, ठुलो भयो भने पानी पर्छ होला कत्लेहरू।
पर्छ भन्दै अरे। म त आउनु त आएको नि, तर पर्छ भन्दै कि पानी ठुलो हुँदा नि आइरहेको छ कि मान्छेहरू झरिरहेको
अलिक रिक्सै हुन्छ पानी पर्दा त, चिप्लो लास्टै चिप्लो हुने यार। कत्रो पऱ्यो
झरे जस्तो।
काले पनि खाँदैन नि रड, मैले कालेकोलाई हेर्दै बसेको त।
म त्यता हेर्दै बसेको कि
रड त यस्तो यस्तो कुखुरा थियो, मलाई उताहरूको उता परेर बसेर रहेछ त।
म त मनुष्यको पऱ्यो भनेर हेर्दै बसेको।
हुन त काले नि आफूलाई खानेसित नि त पारेर रहेछ।
बेलुकासम्म हुन्छ,
बेलुकासम्म आधा किलो त होला नि,
आधी किलो होइन एक पाउ चाहिँ होला कि।
एउटा जम्बो पऱ्यो भने त हुन्छ। ल वनमानसको बल्ल देख्न पाएँ पारेको यार। अघि त नन म चाहिँ सेफ हल्का यस्तो सम्म ठाउँमा गएर हान्थेँ। यो जुने चाहिँ फेरि हाम्रो जुने चाहिँ हल्का ढुन्ढुरीतिर गएर हानेको थिएँ कि, अनि त्यो भएर त्यति भिडियो खिचेको पारेको क्लिपहरू त आएन। म चाहिँ अलिक सम्म सेफ हुने ठाउँमा हानेको, अब किन रिक्स लिने भनेर। हान्नु त भने जुने बाँदर छ फतर्क फतर्क हिँड्छ नि, एक ठाउँमा कहिले बस्दैन। क्यामेरा अफ गरेको पारेको पारेको त। के 2 किलो बनाउँ जुने, खाजा नि पैसा निकालौँ। पऱ्यो भन्नुपर्छ नि झन्, क्यामेरा अनै थिएन अघिसम्म त। म चाहिँ यहाँ सन्यास भएर बसेको छु, मेरो त चुट्यो क्या अरे। यहाँ जुनै हानिरहेको, यहाँ नआइज भनिरहेको थिएँ, म त आइदिएँ यहाँतिर कोप्चामा बस्न। यहीँ पहिलाको वर्ष यहीँ हो क्या, यहीँबाट करेन्ट हान्नेहरू यहाँबाट बगाएर ए ढुन्डुरोमा छिरेको हो क्या। त्यो यहाँ चाहिँ अलि रिक्स है हजुर, यहाँ त अलि रिक्स छ यहाँ त है।
मलाई पनि तान्दा त मेरो मान्छेले यार।
जाने त्यो जम्मै फेरि पल्टिने हो त।
रिक्स नि त।
यहाँ त पानी नै होइन, यता ढुङ्गा ढुङ्गाभित्र छिर्छ यहाँबाट त सबै ठाउँ त फेरि डेन्जरस छ नि। अब भुँडी कहाँ जान्छ नि दुनियाँ अब मार्न, भुँडी कता जान्छ नि? त्यतिकै धेरै भयो, अब नयाँ नयाँ दिनु पऱ्यो। भ्युवरहरूले, भ्युवर साथी दाजुभाइहरूले
के अरे के नगर्ने मैले भेटेर म आएको
भोलि कता जाने नि?
भोलि अलि लङ टुर जानुपर्छ क्या
अन्त नि लङटुकै झ्याउला कि पोखरा खोला त
यहाँ लाग्यो।
लङ टुर फेरि कहाँ जानु त नि है, पर्ने लोकेसनै थाहा भएन क्या।
कि माछा पालेको केजमा गएर हानिदिने हो।
त्यस्तो त मजा आउन्न यार।
फेरि पर्छ नि, पर्ने लोकेसन हुन्छ नि।
अब हजुरहरूलाई थाहा छ नि, अब हिजोको अस्ति हिजोको भिडियोमा नि भनेको थिएँ, थाहा छ नि भनिदिनु होला भनेर। पर्ने लोकेसन ठुल्ठुलो माछा ए पोखरा खोलामा हान्दा हान्दा वाक्कै लाग्यो क्या, त्यही भएर अनि अब टाढा टाढै जाउँ भनेर जस नेपाल टुर हान्नु मन थियो क्या, अब बजेटै छैन। ए यो पानी त यहाँबाट पो जाँदो रहेछ है, यो भित्र क्या हो, यहाँबाट यस्तो जान्छ फेरि खस्यो भने फेरि। यहाँको पानी यस्तै ढुङ्गाभित्र पो जाँदो रहेछ त। अनि यहाँ खसे त बच्ने चान्सै हुन्न त नि, चान्सै हुन्न त नि।
पाँच भने
यहाँबाटै ढुन्डो र ढुन्डो कता कता जाउँ। अब टाइम नै भयो फेरि। अन्दाईको दोकान कति बजी बन्द हुन्छ? हुन्न होला है।
एक मिस गर्नु त गइहाल्यो त।
यहाँ त म त त्यो साइडमा त बस्दै बस्दिनँ, झुकेर नै गयो भने त फेरि जाउँ अर्को ठाउँ जाउँ। यहाँ त अलि यसै अझै लाग्यो जाउँ जाउँ भनेको मान्दै मानेन। 1 किलो कोटा त पुरै खायो अरे।
अब 4-5 छ जान्छ है।
ल फेरि माछा नि 1 किलो त भइसक्यो त अनि 1 किलो वाइड एङ्गलमा त्यस्तो सानो देखेको त धेरै छ। हो यहाँ त अलिक डर छ, यहाँ त बस्नुहुन्न, म बरु यता बस्छु। यहाँ त पानी नै छैन त, के पानी त सब ढुङ्गाभित्र छिरिसकेको रहेछ त। हाम्रो त फेरि लोकेसनै फेरि खतरनाक खतरनाक हुन्छ क्या। फेरि हजुरहरू फेरि यता झुकेर नआउनु होला। हाम्रो केटाहरूले त फेरि बाटोहरू हल्का थाहा गरेर सजिलो हिँड्ने बाटोहरू, त्यहाँ त पहिल्यैबाट आउने बानी गरेर हो बच्चैबाट। माछा पनि छैन जस्तो लाग्ने यार। ए 2-3 सट हान्नु जाउँ अब, हजुर पनि हुन्न है, अनि फेरि बाटो चढ्नुपर्छ माथि।
के अरे
आज जुनीले कति पार्यो? 1 किलोको टार्गेट थियो, 1 किलो बढी पार्यो खरामै। यहाँ नि असलै असला लोकल असला किन्ने मान्छे र टन्नै छ फेरि है। हजुर डिमान्ड पुऱ्याउनु सकेको छैन जुनीलाई।
मैले भनेको कि अब उठ्यो किन बेच्न पऱ्यो नि, लहरे खाइदिने अब देखाउनु त परेन नि त सबैलाई,
एउटाले बेच्दैन 1000 रुपियाँ आइहाल्छ, रडिने पैसा आयो त नि।
त्यही त भने नि।
हिजोको 2500 आज 1000, 1000 पनि बेच्यो त्यो
छोड्दै
कति छ झर्दै झर्दैन त,
छोड्दै छोड्दै अब त्यति छोड्दै
कहाँ झिक्ने यो ठुलो छ, यहीँ अड्किँदो रहेछ नि, काँडा हुँदो रहेछ क्या।
त्यसको त्यो आउँदैन भनेको तर कुरै बुझेनस्।
आमामा असला 1 किलो, 1 किलो बढी छ, ठुल्ठुलो तिनीहरू रहेछ है। ल्याम्फे ल्याम्फे पारेको त यार। मेरो एउटा ठुलो कुद्थ्यो नि यहाँ त आमा मेरो त्यत्रो असला सेतीको लोकल असला।
ल्याम्फे ल्याम्फे चाहिँ
यिनीहरू ल्याम्फे ल्याम्फेहरू
छोड्दै छोड्दै हातमै अट्दैन, ल्याम्फे ल्याम्फे भन्दै पछि त
भाले यहाँ पनि छ यति धेरै टन्ने सानो सानोहरू। 1 किलो जुनेले जे कोटा पुरा गरे, 2 दिन लाग्यो रडको पैसा तिर्न।
तिमी के सानो हुने हिजै उठ्थ्यो नि नछुटाइदिएको त
हिजो आउँदा नि त्यो हिजो सुशीले खेल भनिरहेको थियो त नि त्यो मेसिन, अनि त्यो खेलेको भए त हिजो हुन्थ्यो नि,
कहाँ भन्थ्यो नि अगाडि त नि।
नत्र त्यो खेलेको भए त हुन्थ्यो नि। ल हामी अहिले अब यो माछा उता दिन्छौँ टोलतिर, चिन्ने माथि दाईहरू छ, अनि दिएर अनि टक्क लाएर अनि हामी उता अनिल दाईकोमा भेट्छु यहाँबाट। ल म त्यहाँबाट जान्छ,
मेरो त रडको पैसा त ठिकै ल, एउटा कन्टेन्टको लागि बेच्यो होइन, रडको पैसा तेरो चाहिँ अनि
मेरो पछि दिँदा क्रेडिट छ, अब कति घट्छ अब।
ल ल आजको क्या चाहिँ है ए कतिवटा भेटेर रहेछ त्यो गाउँतिर गन्छ नि पहिला बच्चाहरूले दुई
दुईवटा ए ठुल्ठुलो तिनवटा, यहीँ अडिँदैन तिनवटा, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28।
मारेर त नमारेर रहेछ 30 पनि नकटेर रहेछ है।
28मा भनेपछि त 6वटा मैले पारेको। अनि चाहिँ जुनियरले कति 22वटा ठुल्ठुलो, म त सानो सानो भित्र यत्रो
22वटा मारेर रहेछ जम्मा। ल राख्दै अब जाऊँ है।
कोटा पुरा भयो।
ल
ल अहिले चाहिँ हामी देमसार अनि दाईकोमा आएको छ कि छैन चाहिँ दाई?
भिडियो हेर्दै रहेछ मजाले त्यत्तिकै साहुबा भन्दैन है।
अनि दाइ हामी आए।
के हो तपाईँको धमिरा पालेर आएछ क्या, झैली आउँछ नि धमिरा उठ्छ त तपाईँको पसलमा फेरि सड्क्यो त।
मेरो घाँटी दाइ यसलाई हिजोसम्म त अस्तिसम्म त के अरे रडको पैसा उस गर्छ भने त 2 दिन लाग्यो त
होइन त हिजो के मिसिनले त्यहाँ ड्रागै नखोल्ने अर्को मिसिन लिएर गर्दा सानो मिसिन होइन अरू सबले होइन ले मैले पारेर दिएर रिसले नि त यतातिर पर्छ ड्रागै जान्न
खासै नपर्ने त हिजो र आज।
पऱ्यो नि त। हिजो चाहिँ 2.5 किलो जति पऱ्यो।
होइन असर
के भरे भरे आएछ ल कन्टिन्यू।
नि
खै दिने होइन
यो पनि खाना गयो त्यो बोलेर
ल आजको कमाइ 2 दिनको कमाइ कति गनिदिउँ न, गनिदिउँ न पैसा।
यसकोमा माइनस गरिदिनु त है।
मेरो 8,000 अब 8,800मा माइनस गरिदिनु, 3500 माइनस गरिदिनु।
अस्ति त जोड थियो माइनस गरिदिनु
मोमो बनाएर आज मोमो खाएर आएको।
खाजा नि खाएर आएको दाइ भोक लाएर।
3500 माइनस।
3500 माइनस गरिदिनु कति भयो?
A thank you very much.
जुनेले कसो उसमा मेरो खातामा राख्दैन है, जस आफ्नो रडको चाहिँ उस गरिदियो यार।
3500, तेरो 4500 भयो नि तेरो।
कहाँ 45 हुन्छ? 8,800 माइनस 3500।
ए हो
अस्ति सामान ल्याएको थिएँ नि त टुर जाँदा, क्रेडिटमा ल्याएको सबै।
हिजो त टेन्सन ठुलो पऱ्यो नि त के भने
आज दाइ म त
आज त गएन क्या हामी त कतिलेर हाल्नु भने असल
आज त असल हान्नु दाइ। एक दिनमा गर्छु भनेर 2 दिन लगायो जुनेले यार।
दुई दिन पनि सिधै भएन झन्डै।
हिजो त्यो मेसिनबाट खेल्न पर्ने हो क्या, हिजो एक दिन चुप्ता हुन्थ्यो।
आज नि खोला छर्दियो क्या फेरि एकैछिन मात्रै मारेको हामी त
यहाँबाट त पर्ने छोरै खोला चढिदिएको त।
दिनभरि बसेर आएको।
डेन्जर भएको बाँकी 5300।
कति रहेछ दाइ? हजुर 5,300।
बढी रहेछ मैले झन् घटाउने त चुप लाएर अँ त्यति भन्नु
यहाँ इन्डिङ गरौँ न दाइ। जस्ट जुनेले रड किन्छु, रड के अरे रड किनेको पैसा माछा मारेर पनि तिर्छु भन्दा थियो। हिजो एक दिनमा तिर्छु भन्थ्यो तर तिरेन, 2 दिन लगायो। जस्ट तिर्न चाहिँ तिर्यो केटाले। अनि यति भन्दै ल अब भोलि के अरे आजलाई यति नै। अब यो मिसन नै कम्प्लिट भयो। अनि भोलि अब के कसो हुन्छ, अब भोलि नै भिडियो बनाउने होला नि।
काँडा सार्नु मिल्छ गर्दै काँडा सार्नु मिल्छ।
अब चाहिँ भिडियो रेगुलर भइरहेको छ। जुन यता इन्डिङ गरिदिउँ म सकाइदिउँ जम्मा।
ओके ल होइन तैँले गर्दै नै हुन्छ नि, यो ठुलो भइसक्यो
ए म जुनले इन्डिङ गर्दाखेरि जहिले बिगार्छ। ल अनि आजलाई भ्लग यति नै, अनि भोलि नै नयाँ भिडियो आउँछ त्यो भन्दै ल।
चाहिँदैन
अनि के अरे ए अनि हजुरहरूले कमेन्ट गर्छ काले कता छ काले कता छ भनेर, काले चाहिँ अहिले मनाङमा छ, के अरे बाहिर घुम्न गयो, रमाइलो गर्न गयो, अनि त्यो भएर हो। अनि आजलाई भ्लग यति नै, अनि त्यो भन्दै ल अर्को भ्लगमा भेटौँला।